अब खोरीमिम पछि चुङ्दैन ङादो।
ल आज चाहिँ वैशाख कति गते हो? 21 गते बुधबार, ए बुधबार होइन हौ, आज त आइतबार हो। हामी आएको पनि कति दिन भयो घर, हामी बिहिबार आएको, शुक्रबार शनिबार आज। अब हामी चाहिँ मकै गोड्न जान लागेको। ठुली दिदीले कोदालो, मैले काँटा। यतातिर फेरि
छोटो दिस्तर छ।
अब डाँडातिर हिँड्यो है।
काँटा बासीमा त सुले बाहिर।
छिटो आउनु है ठुली दिदी।
मोबाइल नै हाम दिस्ता हो उलको खोले नि बिहान चाहिँ
हाम्रोतिर नि मानुङकोटको जस्तो सिन देख्न थाले। ल मकै गोड्ने चाहिँ यतै हो, तर यसपालि खडेरीले गर्दा मकै भने जस्तो छैन।
भने जस्तो छैन।
चिसो भएको ठाउँमा बेसरी उम्रियो।
यताको
ल यस्तो छ, कस्तो राम्रो कोइली कराएको गर्छ।
या के खोर्मु
औ चिसो भएको नभएकोमा हेर्नु न, अस्ति मकै छर्दाखेरि यो भएको चिसो भेटेको जति
होइम बाल्लो मु हला मेल फिरगन गोइम बाल है मे ओ चुङले के हनु
भयो नि त। खोर जलिपछि दिएका बर्ल्यानी
सुम देलुन गुमे मकै छ
बुझ।
आमाने कोर्दै लिकन अनि हाम सिचाइ गोली
पाती पाती खचा बाहिर।
मुसलका दिन्छ कोल तामाको भाँडा ग्रोइरामा म त गोल गएर नि तामाको पढे केस डल्लो ताब्लाङ ग्रोइराको पाल कति खोक ताल त यिनी असी गोठा बने
म यिनी बस्तु रे बाहिर बस्तु मामि गोठ
बस्तु बा हामीले नि मलाई सुले मेमला मे बुले बेन मिबाम लेस्टर खाबो खान जङ
दिदीको कोदालो नै भएन त्यो।
अनि सानो मस्याङ रोप्ने जस्तो छ नि। अब यही भए पनि काम चलाउ सरकार, के गर्नु त, कहिलेकाहीँ आउनेलाई कहाँ पाउनु राम्रो, डेली बस्ने भए पो। मस्याङ हेर्नु 3-4वटा मात्रै उम्रेछ।
आइज माथि, ए माथि आइज माथि।
बादल रे बजाउनु
हौ खेरो खेरो, हौ फिराउ अन, फिराउ अन।
पानी नभएर ढाड दुख्ने रहेछ मकै गोड्नुलाई। के गर्नु, ब्रोइलर कुखुरा भइदिएछ। गाउँघरमा काम गर्नु।
ओहो खत्तम भयो त तिम्ना।
आउँछ
ओली रे बेरे मेसे त पाक्का
म पाक्का मेथेयाम हाम चाहिँ बगो बारे पाक्कु मेने पुरै ओत्ता बुइमा उबिरो को रेम्बेरी ला पा उबिरो का रे दा सेवा का बेबी ला पा ए हाम बे मकै चुकिने
बिरुवा ना पा क्लिरी मुसे पाक्का न गोरा रे आ बतर मिसन क्लिरी
म पाक्का म इत्ते उनी नर्सरीमा लाने र यी नेङको ल्यासी सार
अय्या
मकाइ ने चिसो बात परन स्वयं मजाको ल्यास्ता स्वयं
बानी भएछ काठमाडौँमा बस्दा बस्दा ढाड दुख्दो रहेछ, मकै गोड्न नि सकिँदैन।
मकै खोसी
मकै लोने खोसी गमा
ए गना हाम लने
मुख्य ताबा आपत्ति नुमी आउने कार्य
चप्पल बिनै आउनुभयो बेबी तपाईँ?
नाके ठुलो बेठा त अनि म मकै गर्नु ना जङ्गल पुर्ने सुङ्गा
आम्मा
खुट्टा चाहिँ नखन्नु।
वाउ सामने पनि हाम्रो बारीको
ए मकै खने नि यहाँनिर खन। हो यहाँ
गर्मी बढ्यो फेरि यो दिउँसो भएपछि घामले मकै गोड्न नै गाह्रो छ। यति यति यहाँदेखि यति यति गोड्यो। गर्मी दिउँसो घाम बढेपछि अब गाह्रो हुन्छ। 10 बजी त भात खान गइहाल्नुपर्छ।
कोदो मेजाम बलबेको
दिदीको कोदालो नै भएन क्या खासमा।
अब मलाई म बुढीलाई ठिक छ यो पनि
गोबो जाँदा गोबो भयो।
गर्छ के गर्नु
खडेरीले मकै चिसो भएको ठाउँमा उम्रिहाल्यो, यत्रो ठुलो ठुलो पनि भयो नभएको ठाउँमा। ए त्यो मकैको जरा काट्नुपर्छ हौ।
उडुला yang ल्यास्ता के yang चाहिँ
दिन त एकैछिनमा घाम
आयो
बादल लागिहाल्यो।
ड्याममा
ल यता खनिसक्यौँ पर ऊ बहिनी बसिरहेको ठाउँबाट खन्दै ल्याएको।
आदि अलिक भएको
अब 8:30 9 बज्न लाग्यो, 10 बजीसम्म खाना खाने बेलासम्म सबै माथिसम्म हो हाम्रो बारी।
ने मोमो खेद्यो होला क्या नाङ्का छ्या।
अनो लुङ्डो अडो लुङ्डो
आयो बिचै के अब जाम्प्यौँ बेला यो दुष्ट ओ म्याम चाहिँ
ना म गोरा फोर्सी दु नि मारो बिरुवा हालाङ गोला रे को उपन्यास त तुमा नेङ खार्दन क्रिम
खाजा ल्याउँदैन हुन्छ मम्मीले के गर्नु र
मेनेङ को आथला च्याममा छ मेम्बर खोर्सन क्रिम जन्म प्रदीपमा उक्राल खेन्ने केरा बोक्छ नि हामने हाम
म बास्ता मोमो खेदिएँ बास्ता ने ओदेर दुष्ट मेरा आने नि क्या मिस
कोले लोकिन क्रि खेन का पिउने
क्रिम सिरे हाला मेन कालाम छ गोने क्रिम लिरामी।
ओए मिना बनी
हैन क्रिम सिपा मे सिपा कोले के फेका को कोले
ए ओइ मिना दिन बाँसुरी गाने हालामलाई बाँसुरी टिप्डी
कति बास गर्छ
सराउले डिब्डा डिब्डा।
ला फेरिमा
खेतालो आसिया के
मानो पालको मामा बिना बिमु चोम डिम्बारे कि मामा बिना बेने भन्न बिका के बिका का बिका
अर्को सिकोक्ता नमिन दिस्ता मुनि होस्नी।
बिका हो कान्छी आता के त खाजा ओतरे डक
अंका खरेट पुइन आसिनी रे।
माङका नल्याउनु भनेको क्या आमालाई। ए के यो आमा,
फेरि कुचा बास्ता नेउने मिना क्या मा इरे नि
अब भात खाने बेला भइसक्यो।
आसिकोक्ता रे दिदी हान।
औ भान भर्खर बसाएको
हो नेउलो आमा मेम हो सुमा ख्रेडी कि मेम दिम रहेछ आमा
अंक खरेट अंक। मे अंक खरेट पुर्छ क्या मिने ठुलो।
दोइतने ताल कति साङ दिकिन मियो त बालिरे आसी
पाल्ती बिका कान्छे बिका हो आमाको मन भनेको यस्तो हुन्छ।
ए भने चुर नि रे हान आसिको।
यी हेर्नु छोराछोरी काममा निस्किनु पाएको छैन।
हिजो
हामी ल्याइसकेपछि फेरि नखाने भन्ने कुरै छैन। योमा कोलेर चाहिँ
काम आधा गरेको पनि छैन, खाजा ल्याउँछन् घरमा।
आमाको मन भनेको यस्तो हो नि।
अनि काम गर्दा त खाने हो त अनि बसी बसी त खान्छौ भने काम
अरे भूत
फेरि बटुका मे खेत मेरे हान।
यो है या यो यारे डोका त
ओत्ता डोम ए क्या ओक्ता कान्छी गाम ए
औ
यो का कोटा है मिना कोदे
अगु यो भूत बोटोको
आसिकोक्ता नि
हिजो भेज मोमो बनाएको उब्रेको, हिजै मलाई वाक्कै लागिसक्यो त, आज त फेरि मिठो हुन्थ्यो क्या हो।
उसीमा
यो मकै गोडेपछि त अब
यता लु लु नि हुमे लु
उधाली लो माक्ले नि मुचा
ए ओ चाहिँ हात ताल क्या हो
आगोला हात दुरे मा त।
म ज्ञानी हात पोला
आसे चिया डो त को मेमलो आस्ताल मा
फेरि मु वोट मार आगोल म ओचुको जाफे खटेङ दिनभरि ओबो।
अगुइ ने त पोम ओमे
हैङ पोतोकल बाबु। दिनभरि होइ महिङ पत्या प्रोबाल ने।
तर उदाइ चाहिँ
अचार बिन होला नि त यो
सरदा
म्याङ्गो कोल्पिन भेज त पेन होला
हाँ मी बेउ त बेउ त इपनानु
ल नि सुइन त प
कोलेमा कालो कालो पहिला
आफ्नै हात हो।
छ्या के के थिएन पर्नु ओ चित्त
ओला कालो
कति
साह्रो मिठो हुने रहेछ। हिजै वाक्कै लागेको रे भाइलाई, खोइ आज त बिक हो कान्छी बिक आमा कान्छी के
अब घरमा कामभन्दा बढी खाने काम हुन्छ, के गर्नु त।
खानु त पर्छ, खानैलाई गरेको पो। अब खाने ऊ थिएन भने त किन काम गर्नु थियो होला।
सेउ चाहिँ आमाले एक नम्बरै पोल्नुहुन्छ क्या, एकदमै मिठो।
अत्त बिक सेउ मिठो
फेरि बहिनीले ऊ आमामा बहिनीको चाहिँ मुख बोल्दैन, तर मुख चाहिँ खानको लागि चल्छ।
यता मे मस्याङ उठ्छ मे कतिमा
ऊ काम गरेको उल्टोले खन्दैछ, अब यताले खन्दै आएको त्यतैतिर खन्दैछ।
के के खाजा पम बेला कान्छी के
खाजा पचे मा
म्या जुस नि अत्त बचल लडु
मकै भोटोमा खान्थ्यौँ, चिया खान्थ्यौँ, अहिले
दा
औसे त कन्टिन्यू मा पमल
जमाना जमाना परिवर्तन भयो।
आएको त उहिले प्यालको त खाइन्थ्यो नि है, प्यालको त्यो यसपालि
हिजो वाक्कै भएको, आज फेरि खाजा त्यही ल्याएछ।
त्यो मकैले साह्रो मकै गोडेको त खतम गरे। आदि गरेर जोबमा अझै
को म चाहिँ मालो कति बो
ठिक छ।
कोनिङ कि म कम हत्ते दिन दिता गला मा
यति पनि एकदम बल गरेर हो।
अब खाजा काम गर्दा खाजा
कुरो 10 बजी चाहिँ लुक्सिसो ए क्या म 10 बजे लुक्सीले बिच चाहिँ 9 घन्टा
म क्रिम सिमिम पछि
11 बजी लुक्सीमा ठिक्क जाम्पीमा आराम बिलो
मोबाइल
माकेने भने नेम तमलो क्रिम ने इम थाल त तन मे इम पुकति क्रिम ले मेरे थर थर सिरुङी मा
12 बजे
फेरि यतामा यिनी छेम नसोमा बेक्का हाउ प्लुनिमी
ले आछि बोन बासी
मे मोबाइल डुस
नुने गानी नि डिस यामिन
त्यो
धान चाहिँ मम्मी कहाँनिर पो मम्मी त्यो घरमा अन्न थिएन र अनि मकै खन्न आउनुभएको, अनि त्यो खन्दा खन्दै झन्डै बेहोस हुनुभयो फेरि।
ऊ पल्लोपट्टि तिमी भर्खरको थिइस् अनि के
हुनु
गरी परि
अब गोड्दै गोड्दै यसरी गोड्ने हो हाम्रोतिर चाहिँ।
फोटो मी दिया तर मेने होला।
हो नि के लाबिरहेछ क्या पुमे मेमा बिचरा लाग्छ फेरि म कति गोलबाट ह्याङ फल्ने होला है।
ल बिहान सुरु गरेको अब चाहिँ इन्डिङ अन्तिम अन्तिमतिर
बाटो भयो साह्रो गाह्रो गाह्रो भयो मलाई।
घाम चर्क्यो। ल एक गरा चाहिँ हामी परबाट सुरु गरेर इन्डिङ गऱ्यौँ। बानी नहुँदो रहेछ हौ, ढाड दुख्दो रहेछ। खन्न आज र भोलिमा मकै खन्न सिद्धेर
एक ठाउँको चाहिँ सकौँ भनेको खै हौ, सकेला छाँट छैन है।
अनि आज र भोलिमा मकै गोड्नु सकेर पर्सि चाहिँ काठमाडौँतिर लागौँ भनेको, तर ढाड खक्रक्क भएर गाह्रो भइरहेछ।
यी पुरै बिसाउने रुखमुनि गाउँमा छुट्टै रमाइलो।
ल अब आजलाई एक मेलो मारियो। 11 बजेर 40 मिनट गएछ, 7:30तिर आएको, सायद झन्डै 4 घन्टा खनिएछ। अब खाना खानु हिँडेको हामी सबैजना।